अब बाल्यकालमा पुतली सडक जस्तो अब नेपालको राजधानीको केन्द्र सिंहदरबारसँगै पनि दिनभरिमा एक दुईवटा गाडीभन्दा बढी थिएन। यो छ्याङ्गै थियो, सबै खुल्लै थियो यो ठाउँहरू। यहाँ चाहिँ स्याल कराउने नै अवस्था पनि थियो। मूल सडकभन्दा बाहिर यतापट्टि यो कालिकास्थान जाने मोडतिर सम्पूर्ण जग्गाहरू खुल्ला थियो। यहाँ ढापहरू थियो, यहाँ मान्छेहरू पुरिने किसिमको ढापहरू थियो र दिउँसो स्याल आउने कुरा थियो। मेरो बाल्यकालको उसमा चाहिँ यहाँ एकदम खुल्ला स्वच्छ, यो प्रदूषण पनि नहुने एकदमै स्वच्छ वातावरण थियो। अहिले चाहिँ प्रदूषित वातावरण छ। हामीले बाल्यकालमा सबले एकअर्कालाई चिन्थ्यौँ, अहिले एउटै घरमा बसेको मान्छेहरूलाई पनि नचिन्ने, एकदमै भिडभाड कोलाहल पूर्ण छ काठमाडौँ उपत्यका। बाल्यकालमा त एकदमै रमाइलो रमणीय थियो यो पुतली सडक काठमाडौँ कान्तिपुरी नगरी एकदमै भानुभक्तले भने जस्तो एकदमै रमाइलो, एकदमै स्वच्छ सफा, एकदम कहिले पनि हामीले यो प्रदूषण भन्ने कुराहरू कहिले पनि हामीले अनुभव गरेनौँ बाल्यकालमा।
काठमाडौँको पुतली सडकमा जन्मे हुर्केका रवि सिंहको मानसपटलमा बाल्यकालको सम्झना अझै ताजै छ। बुबा वीरबहादुर सिंह र आमा विष्णुकुमारी राज भण्डारीको कोखबाट जन्मिएका रवि निर्माण व्यवसायी हुन्। तसर्थ उनी विकासलाई योजनाका दृष्टिकोणले नियाल्ने क्षमता राख्छन्। पुतली सडकबारे उनले गरेको हिजो र आजको व्याख्या केवल बाल्यकालको सम्झना मात्र नभएर योजनाबद्ध विकासमा राज्य र उसका निकायको उदासीनताप्रतिको असन्तुष्टि पनि हो। भौतिक विकास मात्र विकास नभएकोमा उनी स्पष्ट छन्। त्रिचन्द्र कलेजबाट स्नातक तहसम्म अध्ययन गरेका रविलाई सामाजिक सद्भाव र अन्तर्क्रिया विकासको अभिन्न अङ्ग लाग्छ। काठमाडौँ जस्ता सहरी क्षेत्रमा उनलाई यही विषय खड्किन्छ।
पुतली सडकमा एक अर्कालाई कसैले कसैलाई चिन्ने ओर्ने फुर्सद पनि छैन। मान्छेहरू अहिले अत्यन्त व्यस्त छ, व्यस्त समय छ। त्यही भएर अब यहाँ चाहिँ अहिले एउटा काठमाडौँकै आदिवासी काठमाडौँमा लामो समयदेखि बस्यो भने पनि फेरि अरूले नचिन्ने अवस्थाहरू छ। यहाँ एक अर्काको बिचमा समन्वयहरू हुने छैन, आफ्नै साथी सर्कलभन्दा बाहिरको गरेर यहाँ अब पुतली सडकमा को को छन्, कसो कसो छन् भनेर पहिला हामीले बाल्यकालमा सबले एकअर्काको घरहरू चिन्ने, एकअर्कालाई चिन्ने, एकअर्काको परिवारलाई चिन्ने गर्थ्यौँ भने अहिले आएर त्यस्तो स्थिति छैन। मेरो छोराले छिमेकीलाई पनि चिन्दैन, छिमेकी को छ भन्ने पनि चिन्दैन, मेरो छोराछोरीले पनि चिन्दैन। यस्तो अवस्था छ, सबजना व्यस्त छन्, दिनचर्याहरू व्यस्त छ। अलिकति वातावरण चाहिँ आत्मीय वातावरण, के भन्छ, एउटा सामाजिक वातावरणको चाहिँ कमी अहिले हामीले महसुस गरेका छौँ। हाम्रो बाल्यकाल र अहिलेको बाल्यकालमा चाहिँ यो छिमेकीको र टोलको जुन सामञ्जस्यता हुने, आत्मीयता हुने र सामाजिक क्रियाकलाप हुने बात चाहिँ एकदमै न्यून रूपमा, नगण्य रूपमा छ। भइहाले पनि पार्टीगत हिसाबले, आफ्नो समूहको हिसाबले मात्र भइरहेछ। यो जुन हिसाबले पहिला सोसियल्ली हामी एकअर्कासँग एट्याच थियौँ, त्यस्तो एट्याचमेन्ट चाहिँ अहिले आएर त्यो अनुभव गर्न पाइँदैन।
सहयोग, सद्भाव र सङ्गतले व्यक्तिले चाल्ने पाइलामा ठूलो प्रभाव पार्छ। यस्तो अनुभव उनले आफ्नै जीवनको घटनाक्रमबाट बटुलेका हुन्। सङ्गत गुनाको फल भन्ने नेपाली उखान उनको जीवनमा चरितार्थ भएको छ। निर्माण व्यवसायमा उनका पाइला असल सङ्गतकै कारण अघि बढे। बागमती सिँचाइ आयोजनामा काम गर्ने उनका मामाका छोरासँगको सङ्गत र सहकार्यले व्यवसायमा उनले खोजेको गन्तव्यतर्फ लाग्ने माध्यम बन्यो। आफ्ना बुबाको व्यवसाय र सानैदेखि व्यवसायमा सक्रिय रहेको उनको अनुभव यसका लागि दरिलो आधार बन्यो।
दुईजना मामाहरू चाहिँ सर्लाहीमा बस्नुहुन्थ्यो र मामाको छोराहरूसँग चाहिँ विशेष आत्मीयता भएको हुँदाखेरि म हरेक मिन 50को बिदामा सर्लाहीको उसमा जान्थेँ। लगभग 1-1.5 महिना 2 महिना हरेक वर्ष त्यहाँ बिताउँथेँ। त्यही क्रममा अब मामाको छोराहरूसँग बढी आत्मीयता भएपछि उनीहरूले त्यहाँ बसेर बागमती सिँचाइ भएको कारणले त्यहाँ निर्माणको काम हुने र अब 2042 सालमा ग्रेजुएट भइसकेपछि अब के अनि ग्रेजुएट भइसकेपछि अनि मेरो भाइ राजन राजभण्डारी जो मेरो पार्टनर पनि हो, उसले चाहिँ अब दाइ हामी कहाँ यहाँ निर्माणको काम हुन्छ, यसमा चाहिँ सहभागी हुनु पर्यो भनेर उनीहरूले त्यो केही साथीहरूसँग मिलेर काम गर्यो र मैले सहयोगीको भूमिकामा उनीहरूलाई काम उनीहरूको कामलाई चाहिँ साथ सहयोग गर्ने क्रममा त्यसपछि क्रमशः काम अगाडि बढ्दै गयो र अनि त्यहाँबाट हामी चाहिँ निर्माणमै लाग्यौँ।
2048 सालदेखि निर्माण व्यवसायमा लागेका रविले धेरै पुल बनाए, धेरै सडक बनाए। उनले सुरुवात भौतिक विकास निर्माणबाटै गरे। उनको गन्तव्य पनि यही बन्यो। त्यसैले निर्माण व्यवसायको क्षेत्र उनका लागि पेशा मात्र बनेन, घर परिवार जस्तै बन्न पुग्यो अनि उनी यो क्षेत्रको अभिन्न अङ्ग बने। यात्रा अगाडि बढ्दै जाँदा यो क्षेत्रले उनको नेतृत्वको आवश्यकता महसुस गर्यो। उनले 2076 सालदेखि यो जिम्मेवारी पनि सम्हाले।
निर्माण व्यवसायी महासङ्घमा पनि म लागेर यो 56 सालबाट चाहिँ निर्माण व्यवसायी महासङ्घको केन्द्रीय सदस्यको रूपमा पनि निर्वाचित भएँ। अनि त्यसपछि कोषाध्यक्षमा निर्वाचित भएँ, त्यसपछि द्वितीय उपाध्यक्षमा निर्वाचित भएँ, त्यसपछि वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएँ, त्यसपछि म अध्यक्षको उम्मेदवार भएँ र म पराजित भएँ र फेरि पुनः अर्को निर्वाचनमा चाहिँ म अध्यक्षमा निर्वाचित भएँ र विगत 2 वर्षदेखि 2076 साल असोजबाट चाहिँ म अध्यक्षको रूपमा कार्यरत छु।
जीवन गतिशील हुन्छ, निरन्तरको प्रयत्नले सफलतासम्म पुर्याउँछ। उनी यस्ता भाग्यमानी व्यवसायी हुन् जसका हरेक प्रयत्न खेर गएनन्। पारिवारिक पृष्ठभूमिले पनि उनलाई ठूलो सहयोग गर्यो, तर उनी व्यक्तिगत सफलतामा मात्र रमाउन सक्दैनन्। आफूले सफलता प्राप्त गरेको क्षेत्रलाई मर्यादित बनाउनु छ उनलाई। निर्माण व्यवसायी विकास र समृद्धिका संवाहक हुन्। उनलाई आफूले रोजेको क्षेत्रप्रति सदैव गौरव छ। यो गौरव उनी आम नेपालीसँग साट्न चाहन्छन्। निर्माण व्यवसायप्रतिको नकारात्मक धारणा जरैदेखि उखेल्न चाहन्छन्।
मलाई यो व्यवसायमा आएर मैले राम्रै गरेछु जस्तो लाग्छ, किनभने विकास निर्माण काममा सहभागी हुन पाइयो र निर्माण क्षेत्रमा बसेर एउटा नेतृत्व तहमा पनि बसेर काम गर्ने मौका पाएँ र भविष्यमा पनि यो निर्माण क्षेत्रमै बसेर यो निर्माण क्षेत्रलाई नै सुदृढीकरण गर्ने र निर्माण उद्योगलाई व्यवस्थित गर्ने र निर्माण उद्योग मैत्री वातावरण मुलुकमा निर्माण गर्ने कुरामा सक्रिय रहने नै मेरो विचार छ। र म यो निर्माण क्षेत्रमा निर्माण व्यवसायी भएको कुरामा म गर्व गर्छु। म आफ्नो पेसाको आदर पनि गर्छु, सम्मान पनि गर्छु। यो सम्मानित पेसा हो, यो समृद्धिको संवाहक हौँ हामी निर्माण उद्यमीहरू र हामीले नै देशलाई समृद्ध बनाउने हो, मुलुकमा रोजगारी सृजना गर्ने हो। रोजगारी सृजना गर्ने कुरामा सबभन्दा कृषि पछिको सबभन्दा बढी यो से भएको उद्योग हो निर्माण उद्योग। प्रत्यक्ष रूपमा हामीले 11% योगदान दिएको छौँ मुलुकको अर्थतन्त्रमा भने अप्रत्यक्ष रूपमा हामीले 25% भन्दा बढी योगदान दिएका छौँ। र विकास निर्माणको जुन खर्च गर्छौँ त्यो खर्चको 60% खर्च चाहिँ नेपालका निर्माण उद्योगीहरूले गर्छ। त्यही भएर यो पेसामा लागेको कुरामा म गर्व पनि गर्छु र यो पेसालाई मर्यादित पनि गराउने प्रयास गरिरहेको छु र म दृढ निश्चय छु कि यो पेसालाई मर्यादित गराउँछु र निर्माण उद्योगलाई नेपालमा चाहिँ मर्यादित बनाउने, निर्माण उद्योगलाई चाहिँ एकदम सरलीकृत हिसाबले यसलाई चाहिँ स्वच्छ बनाउने अभियानमा जुन लागेको छ त्यो अभियानलाई चाहिँ एउटा टुङ्गोमा पुर्याएर नेपालको विकासमा देशलाई समृद्ध बनाउने कुरामा चाहिँ योगदान पुर्याउने एउटा कोसिस गरेको छु। निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हिसाबले, यो कार्य समितिको हिसाबले हामीले त्यो कोसिसमा गरिरहेका छौँ र चाँडोभन्दा चाँडै यो आउने हिउँदे अधिवेशनबाट यो जुन सार्वजनिक खरिद ऐनको संशोधन हुन गइरहेको छ त्यो ऐन चाहिँ यो पूर्वाधार मैत्री, देश विकास मैत्री ऐन ल्याउने एउटा अठोटका साथ अगाडि बढिरहेको छु। त्यही भएर म यो निर्माण उद्योगमा एउटा निर्माण उद्योगीको हैसियतले म एकदम खुसी छु, म गौरवान्वित छु र यो पेसामा लाई म आदर पनि गर्छु र सम्मान पनि गर्छु।
व्यस्तताका बावजुद उनी परिवारलाई समय दिन्छन्। फुर्सदको समयलाई परिवारको खुसीका लागि सदुपयोग गर्ने कला कसैले उनीबाट सिकुन्। आयुर्वेदिक पसल सञ्चालनमा व्यस्त उनकी श्रीमतीको कुरा सुनेपछि यो कुरामा सायदै कसैको दुई मत होला।
राम्रै छ उहाँको हरेक कुरामा होइन, डिसिजन पनि उहाँले क्विक लिनुहुन्छ अनि घरमा पनि परिवारलाई सबैलाई माया गर्नुहुन्छ होइन। बढी चाहिँ उहाँ बुवालाई बढी नै एकदम पहिलादेखि केयर गर्नुहुन्थ्यो। अब उहाँहरू नहुँदा अब अहिले उहाँ त हुनुहुन्न, तर पनि सम्झिराख्नुहुन्छ कि उहाँ चाहिँ फ्यामिलीमा एकदम बढी नै एकदम उस गर्नुहुन्छ, बुवा उहाँलाई बढी नै मिस गर्नुहुन्छ।
पोखराकी सुनितासँग 2051 सालमा विवाह बन्धनमा बाँधिएका रवि 5 जनाको परिवारमा खुसी साथ जीवन व्यतीत गरिरहेका छन्। व्यवसाय र परिवारलाई सन्तुलनमा राख्न सकेकैले हुन सक्छ उनी जीवनप्रति सधैँ सकारात्मक छन्।
जीवन चाहिँ गतिशील हिसाबले अगाडि बढाइराख्नुपर्छ, प्रयत्न गरिराख्नुपर्छ र कहिले पनि प्रयत्न गर्न थाक्नु पनि हुँदैन। सफलता असफलताहरू आइरहेछन्, असफलतामा हताश पनि हुने होइन, सफलतामा मातिनु पनि हुँदैन भन्ने कुरा सामान्य सिद्धान्त हो। र जीवन चाहिँ गतिशील बनाउनुपर्छ। जीवनमा चाहिँ के प्राप्ति अवश्य पनि हुन्छ यदि तपाईँले कर्मठ हिसाबले, स्वच्छ हिसाबले कुनै पनि छलकपट नगरिकन अगाडि बढ्नुभयो भने सफलता हात लाग्छ।
अनुभव जीवनको ठूलो सम्पत्ति हो, तर यो व्यक्तिमा मात्र सीमित रहन सक्दैन। यो अन्ततः परिवार, समाज, देश र सिङ्गो मानव सभ्यताकै सम्पत्ति बन्न सक्छ। जीवनको यात्रा र निर्माण व्यवसायबाट सङ्गालेका रविका अनुभवले आम नेपालीको विकास र समृद्धिको चाहनामा सघाउन सकुन्, हाम्रो शुभकामना।